काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा सञ्चालन भइरहेको ऐतिहासिक पशुपति कोटीहोममा भक्तजनहरूको भिड बढ्न थालेको छ। काठमाडौँ उपत्यका बाहेक अन्य जिल्ला तथा छिमेकी देशबाट समेत भक्तजनहरूको उपस्थिति बढ्दै गएकाले भक्तजनहरूको भिड बढ्न थालेको हो। साउन महिनामा भक्तजनहरूको उपस्थिति उल्लेखनीय हुँदै आएकोमा यस वर्ष पशुपतिनाथमा आयोजित कोटीहोमले भक्तजनलाई थप आकर्षित गरिरहेको छ। 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ पनि सञ्चालन भएको छ, जहाँ सुप्रसिद्ध कथा वाचिका राधिका दासी, अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभा, पण्डित श्री दीनबन्धु पोखरेल, श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराई र देवी चन्द्रकला सखीबाट समय तालिका अनुसार कथा वाचन भइरहेको छ। यसैगरी कोटीहोममा 108 पण्डितबाट विभिन्न पुराणको पाठ परायण, वैदिक मन्त्रसहित अनवरत रूपमा नियमित हवन, कन्या पूजन, तुलादान, ज्येष्ठ नागरिकको सम्मान, ताण्डु चालक चामलको पर्वत निर्माण लगायतको कार्यक्रम पनि नियमित रूपमा सञ्चालन भइरहेका छन्। यस्तै कोटीहोम महायज्ञ गर्दा शान्ति, शुद्धि, बुद्धि विवेक, मोक्ष लगायत प्राप्ति भई मानव जातिमा दुःख, कष्ट, जाल झेल, कुमति, कुकार्य लगायत असहज परिस्थितिको समाप्ति हुने विश्वास रहेको छ। त्यही विश्वासले आफूहरूलाई कोटीहोममा सरिक हुन हर्षोत्साहित बनाएको भक्तजनहरूको भनाइ छ।
विशेष त यो कोटीहोम भनेको करोडौँ ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रद्वारा करोडौँ मन्त्रको चाहिँ यहाँ उच्चारण भएर हवन भइरहेको छ, जसले गर्दाखेरि हाम्रा देवी देवताहरू प्रसन्न हुनुको साथै विशेष हरिहर भगवानको चाहिँ विशेष कृपा हुने भएको हुँदा र यो कोटीहोम स्वतः आफैमा भगवतमय छ, ज्ञानमय छ, कल्याणमय छ र विश्व कल्याणमय छ। त्यसैले गर्दा यो कोटीहोमको बहुत महत्त्वपूर्ण छ र यो परापूर्वकालदेखि चल्दै आएको र चल्दै पनि रहनेछ र चल्दै रहनेछ भन्ने पूर्ण विश्वास छ।
पशुपतिमा सञ्चालित ऐतिहासिक पशुपति कोटीहोम तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ मानव सेवा फाउन्डेसन लगायतका संस्थाहरूको आयोजनामा भएको हो। फाउन्डेसनले ज्येष्ठ नागरिक तथा अनाथ बालबालिकालाई निशुल्क रूपमा घाँस, बाँस, कपाल र स्वास्थ्य प्रदान गर्दै आइरहेको छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माणसँगै राष्ट्रिय शान्ति, विश्व कल्याण एवं गौरक्षार्थ महायज्ञ आयोजना गरिएको जनाएको छ।
गुमाएका बालबालिकालाई चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा जस्तो आधारभूत आवश्यकताहरू प्राप्ति होस् र बेसहारा जो चाहिँ रोडमा पुगेका आमा बुवाहरूलाई चाहिँ एउटा सहारा दिनको लागि चाहिँ उहाँहरूलाई घाँस बाँस कपास र स्वास्थ्यको चाहिँ निःशुल्क रूपमा चाहिँ सेवा होस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ अहिले दुईटा आश्रम स्थापना गरेका छौँ। एउटा छोरीको घर ज्येष्ठ नागरिक आश्रम भनेको चाहिँ यो भक्तपुर जिल्लामा चाहिँ चाँगुनारायण नगरपालिका वार्ड नम्बर 9 ताथलीमा अवस्थित छ र त्यहाँ चाहिँ अहिले हामीले भाडाकै घरमा चाहिँ हामीले राखिरहेको अवस्था छ। र अर्को चाहिँ यो गोदावरी नगरपालिका 14 बाडेगाउँमा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ अनाथ बालबालिका जसको चाहिँ आमा बाबा गुमाएका बालबालिकाहरू अहिले 82 जना आश्रित हुनुहुन्छ, ती बालबालिकाहरूलाई चाहिँ अहिले हामी संरक्षण गरिरहेका छौँ। अब हाम्रो जुन बालबालिकाहरूलाई अब राखेर मात्रै भएन, उहाँहरूलाई चाहिँ राख्ने घर आफ्नो घर होस् र सधैँभरि उहाँहरूलाई दीर्घकालीन रूपमा चाहिँ यसरी सेवा दिन पाइयोस् भन्ने उद्देश्यका साथ भवन निर्माणार्थ यो महायज्ञ चाहिँ लगाइएको हो।
साउन महिनाभरि सञ्चालन हुने ऐतिहासिक कोटीहोममा उपस्थित अझै बढ्ने अनुमान गरिएको छ। यस्तै मानव सेवा र कल्याण भावले आयोजित यस धार्मिक कार्यक्रमले असहायहरूका लागि महत्त्वपूर्ण सहयोगी भूमिका खेल्ने अपेक्षा आयोजकहरूको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।